त्यत्रो पढेको मान्छेले अहिलेको जमानामा आएर पनि त्यो साडीमै गुताएर अनि 45 दिनसम्म एक वर्षसम्म हामीले माइत पठाउन सक्दैनौँ, यहीँ बस्ने हो, अनि साडी लगाउनु पर्छ भनेर साडीकै फेरोमा मेरो छोरीलाई 45 दिनसम्म राखेँ। अहिले मम्मी मलाई कपडाको कलरले कुनै फरक पार्दैन, मलाई यत्रो वज्रपात परेर त म बसेको छु, बाँचेको छु, त्यो कपडाको कलरले मलाई फरक पार्दैन, हजुरले चित्त नदुखाउनु मम्मी भन्यो। अनि त्यसपछि म चाहिँ आफूलाई सम्हालेँ। मेरो बच्चा त्यस्तो बन्ने खालको बच्चा हो, त्यस्तो बच्चालाई सुसाइड गर्यो भनेर हामीलाई यहाँ म्यासेज आयो, खबर आयो। गएर हेर्दाखेरि त्यत्रो हत्या भएको रहेछ, हामीलाई चाहिँ केही थाहा भएन। अब कसैको पनि किचन कोठामै, एउटा घरको किचन कोठामै हत्या हुन्छ भने बाहिरको मान्छे आएर कसरी हत्या गर्न सक्छ? यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ। हत्या भएको छ घरबाट अथवा घरले कसैलाई, घर परिवारले अरूलाई प्रयोग गरेर भएको छ। हत्या चाहिँ घर परिवारबाटै आफूहरू मिलेर नै भएको छ। त्यो चाहिँ त्यो ससुराले काउलो पारी पारी छोरीहरूले जति जे जे भने पनि मेरो नानीलाई चाहिँ उसले चाहिँ फकाउने, ऊ चाहिँ बाठो रहेछ, हामीलाई थाहा भएन। ज्वाइँले भन्नुहुन्थ्यो इन्सुरेन्स गराएको छु मम्मी भनेर, त्यही दसैँमा आउँदाखेरि भन्नुहुन्थ्यो, कतिको गराउनु भयो के गराउनु भएको थाहा भएन मलाई, ज्वाइँकै मुखबाट सुनेको थिएँ मैले।
6 महिना नपुग्दै लगभग 6 महिनाको उसमा ज्वाइँको एक्सिडेन्ट डेथ भयो। त्यसपछि त्यो ज्वाइँको डेथ भएपछि नै त्यहाँ र हाम्रो अलिकति नराम्रो जस्तो भयो। हामीले त छोरी गुमायौँ होइन, अरू कसैको पनि छोरी बुहारी, कसैको छोरी बुहारी नगुमुन्। जसले पनि यसरी हत्या गर्छन् ती हत्यारालाई एकदम कडाभन्दा कडा सजाय दिएर, फाँसी छैन भन्छ नेपालमा, हुनसक्छ अहिलेको मेरो छोरीको उसबाट नयाँ फाँसी लागू होस्।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रणपछाई, डिजिटल अनलाइन टिभी र मलमल एन्टरटेनमेन्टमा यहाँलाई एकैसाथ हार्दिक स्वागत छ। मैले बारम्बार यस्ता घटनाहरू सार्वजनिक गर्दै आएको छु पछिल्लो समयमा कि आफ्नै घरभित्र घटनाहरू घटिराखेका छन् र कति घटनाहरू यस्तो विक्षिप्त हुन्छ कि हामी घटना सुन्नु बित्तिकै आङसरिङ्ग गर्छ। त्यस्ता घटनाहरू हाम्रो समाज, हाम्रो घरहरूमा घटिराखेका छन्। कतै कतै ससुराले बुहारीलाई मारिदिन्छ, कतै आफ्नै बुवाले छोरो मारिदिन्छ। यी हत्याका घटनाहरू हाम्रो समाजमा दिन प्रतिदिन घटिराखेका छन् र एउटा त्यस्तै दर्दनाक घटना फेरि घटेको छ। हेटौँडामा घर भएकी र माइत चाहिँ कपिलवस्तुको बडगाउँमा माइत भएकी सुस्मिता थापा केसीको केही दिन अगाडि हत्या भएको छ र हामीले विभिन्न पोर्टलहरूमा समाचार भेटायौँ र समाचारको आधारमा हामी उहाँहरूको माइतीमा आएका छौँ र अहिले उहाँको अवस्था निकै, उहाँको बुवा आमाको अवस्था निकै नाजुक छ। भर्खरको लाउँ लाउँ खाउँ खाउँ भन्ने त्यो उमेरमा अहिले यस्तो खालको एउटा घटना घटेको छ। यसलाई समाचार अनुसार त्यहाँ हत्या भएको छ, त्यसको पछाडि विभिन्न कारणहरू छन् भनिएको छ र हामीले उहाँको ठुलो बाबासँग पनि कुराकानी गरेका छौँ। हत्या भइसकेपछि उहाँले त्यसको अवस्था के हो त्यो विषयमा पनि भिडियोमा सबै कुराहरू बताउनु भएको छ। हेरौँ, प्रशासनको जिम्मा छ अझै यो घटना के कस्तो हुन्छ भन्ने कुरा। तर एउटा हामीले अहिले बाहिरबाट हेर्दा हत्या नै भएको र यसको पछाडि केही कारणहरू छन् र हामीले उहाँको सुस्मिताको बुवा र मम्मीसँग कुराकानी गर्दैछौँ। यो घटनाको विषयमा कुरा गरौँ हामी। बुवा, अब कहिले घट्यो, कसरी घट्यो, यो सोच्दै नसोचेको घटना?
घटना त यही असारको 1 गते घट्यो।
हजुर
हामी 2 गते बिहान पुगेका थियौँ, मङ्गलबार 7 बजे।
हजुर
7 बजे यहाँबाट गएको।
हजुर
त्यहाँ हामी 1:45 बजे 2 बजे पुग्यौँ। त्यहाँ गएर हामी सुस्मिताको मम्मी र मालाई त्यहाँ जान दिनु भएन। जति पनि त्यहाँको कामहरू अगाडि गएर हेर्ने काम गर्ने जो पनि मुजुर्का लेखाउने हाम्रै मेरो साडु दाई हेमबहादुर खड्का छेत्रीले गर्नुभयो र हामी तलै बस्यौँ।
हजुर
र लास्टमा सुस्मितालाई गाडीमा राखेपछि मात्रै, एम्बुलेन्समा राखेपछि मात्रै हामीलाई मुख हेर्न दिने भनेर मुख मात्रै हेर्न गइयो।
हजुर
हामी दुईवटा गइयो र हाम्रो दिदी सासू पनि जानुभएको थियो। तिनवटाले मुख मात्रै हेरेर फर्किएको। त्यसपछि फर्किएर त्यसपछि आइहाल्यौँ हामी यतातिर पुलिस उसमा चौकीमा आयौँ। त्यहाँ आएर त्यहाँ निवेदन लेख्दाखेरिमा लास्टमा साइन गर्नुपर्ने रहेछ र साइन मात्रै गर्नको लागि बोलाएर त्यसपछि हामी फर्क्यौँ वहाँदेखि।
हजुर। अब यो घटना घटिहाल्यो, तपाईँको छोरीको विवाह कहिले गरिदिनु भएको थियो? कस्तो थियो तपाईँहरू बिचको सम्बन्ध? उताको घरको तपाईँहरूको घरको बिचको सम्बन्ध के थियो? किन यस्तो घटना सोच्दै नसोचेको घटना घट्यो?
घटना त पोहोरको वैशाख 18 गते मेरो छोरीको बिहा गरेको, राम्रो माघी बिहा गरेर राम्रै धुमधामसित आफ्नो चलन अनुसारको बिहा गरेको। बिहा गरेपछि दुवै घर परिवारको राम्रै राजीखुसी राम्रै थियो। त्यसपछि 6 महिना नपुग्दै लगभग 6 महिनाको उसमा ज्वाइँको एक्सिडेन्ट डेथ भयो। त्यसपछि त्यो ज्वाइँको डेथ भएपछि नै त्यहाँसित त्यहाँ र हाम्रो अलिकति नराम्रो जस्तो भयो। उहाँको जेठी छोरी चाहिँ दुर्गा थापा हुनुहुन्छ, दुर्गा थापा कार्की। उहाँले अलि नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्नु हामीमाथि। हामी दुःखमा भइसकेपछि त हामी पनि दुःखमा थियौँ।
त्यो ज्वाइँको डेट भइसकेपछि
त्यसै त्यसलाई केही पनि भनेनौँ हामीले, त्यस्तो अवस्थामा के भन्ने भनेर केही भनेनौँ। त्यसपछि पनि मेरो छोरी आउने जाने आफ्नो उसमा कहिले उता जाने कहिले यता आउने भइरहेको थियो। अहिले यता आएर फेरि अहिले यो 6 महिना के अरे ज्वाइँ बितेको 6 महिना भएको थियो। यो चैतको 23 गते उहाँको 6 महिनाको तिथि गर्ने, बत्ती जलाउने, छोरी बुहारी तिमीले गराऊ भने छोराले पाउँछ, हामीले गराएर पाइँदैन भनेर भन्नुभयो उहाँको सम्धीले, मेरो सम्धीले भनौँ न। त्यो भनेपछि छोरीलाई पनि तनी जान पाए हुन्थ्यो, ज्वाइँलाई मैले गरेर ज्वाइँले पाउनु रहेछ भने त म यहाँ बसेर के हुन्छ र, म जान्छु डेडी भनेर भनिन्। त्यसो भने हुन्छ त नि भने लकडाउनको तिनीहरूले उहाँहरूले पहिले फोन गर्नुहुन्थ्यो, वैशाख 8 गते चैत 8 गते फोन गर्नुहुन्थ्यो, 9 गते पठाइदिनु भनेर। हामीले पठाइएन त्यतिखेर। 23 गते जो पूजा गर्ने 23 गते हो, 23 गतेसम्म तिमीलाई जसरी पनि पुर्याइदिन्छु मैले छोरी, तिमी नआत्य भनेर भने मैले। भनेर त्यस्तै गर्दा गर्दै अब 11 गतेबाट त लकडाउनै भयो। लकडाउन भएपछि पनि मैले 21 गते छोरीलाई कसरी कति कष्ट गरेर कार्ड पास बनाएर छोरीलाई उहाँ हेटौँडा आफ्नो घरमा छोडेर म फर्किएर आएको थिएँ। आएर फेरि वैशाखको महिनामा हाम्रो म्याडमलाई बहुत बिमार भएन नि। बिमार भइसकेपछि मैले उहाँको सम्धीलाई फोन गरेँ, मेरो एउटा साथीको गाडी आउँदैछ सम्धी, छोरीलाई त्यो गाडीमा पठाइदिनु, म्याडम बिमार भएर हस्पिटलमा एडमिट छन्, म एक्लै छु, घरमा नि कोही छैन भनेर भने मैले। भन्दाखेरिमा उहाँले अहिले मेरो घरमा पनि के अरे श्रीमती बिमार छ पहिलेदेखि, म पनि बिमारी छु, छोरीलाई पनि सन्चो छैन, त्यही सुस्मिताले पकाउने खाना दिने, तातो चिसो हेर्ने, हामीलाई पनि हेर्ने कोही छैन, हजुरले यस्तो कुरा नगर्नुहोस् भनेर भन्नुभयो। मैले रिक्वेस्ट छ सम्धि, यति बेला एक फेर पठाइदिनुहोस्, मैले फेरि जसरी पहिलाको लकडाउनमा मेरो छोरी लिएर आएको थिएँ हजुरको घरमा, त्यसरी नै फेरि मैले हजुरको घरमा छोरी लिएर आउँछु, मेरो एउटा रिक्वेस्ट छ, यतिखेर पठाइदिनुहोस् भन्दाखेरिमा यो कुरै नगर्नुहोस्, तपाईँलाई अहिले मैले कुरै
अलि अटेरी गरे जस्तै गर्नुभयो,
पठाउँदै पठाउन्न भने जस्तो कुरा गर्नुभयो। नपठाए अब के गर्ने त भनेर मैले फोन राखिदिएँ। त्यसपछि यस्तै दिनहरू बित्दै आएको थिएँ। अहिले अब अलिक खकुलो भएपछि आउने, छोरीलाई लिन आउँछु म भनेर कुरा भइरहेको थियो। अस्तिपल्ट अलि 28 गते 28 गतेतिर म लिन जाने भनेर छोरीलाई फोन पनि गरेँ।
लिन जाने भन्ने कुरा थियो
छोरीलाई फोन गर्दाखेरिमा छोरीले भनिन् अब अलिक खकुलो हुन लाग्छ, तिनीहरूले फेरि त्यही इन्सुरेन्स या अफिसको कामहरू केही पनि भएको छैन, ज्वाइँ बितेदेखि त्यो काम गर्न छ भनेर चाहिँ छोरीलाई। त्यहाँबाट मैले फेरि छोरीले भनिन् ठिकै छ रेडी, यत्रो दिन त बसेँ, अब 2-4 दिन बस्छु, यो काम पनि सकाएर आउँछु, फेरि आएपछि फेरि फर्किहाल्ने भने नि यति लामो बाटो ऊ छैन, समस्या पनि छ, नआत्तिनु, यत्रो महिना त बसेँ, अब 2-4 दिनपछि त्यो काम सक्छु र फेरि लिन आउनु होला।
भनेर सल्लाह दिनुभयो उहाँले सल्लाह।
त्यहाँबाट फेरि सल्लाह दिइन् छोरीले।
हुन्छ, एकछिन हामी यो घटनाको विषयमा सुस्मिताको बुवासँग कुराकानी गरिराखेका छौँ। साँच्चीकै यो घटना जब जब हामी सुन्छौँ नि तब तब जो कोहीको त्यो भित्रैदेखि हामी त्यो खटाउन नसक्ने अवस्थामा छौँ। र घटनाको बारेमा मैले अघि पनि भने, यसरी थिचेर मारिएको छ कि यसरी थिचेर मारिएको छ। उहाँको ठुलो बाबाले भन्नुभयो, मैले त्यो घटना हेरेँ, घटना जब म रुमभित्र पसेर हेरेँ थिची थिची मारिएको छ, यस्तो अवस्थामा हत्या गरिएको छ कि भनेर भन्नुभएको छ। यस्तो अवस्थामा छ र मम्मीको अवस्था पनि निकै नाजुक छ। हामी कुरा गर्न पनि एकदम अप्ठ्यारो भइराखेको छ, कुरा गर्न सक्ने स्थिति छैन। तर मलाई माफ गर्नुहोला, यहाँसँग म केही दुई चारवटा कुरा गर्न सक्नुहुन्छ भने सोध्न खोजेको थिएँ।
हुन्छ,
मम्मीको हिसाबले हुन्छ नि, मम्मीको कुराहरू बढी छोरीलाई थाहा पनि हुन्छ। उहाँको तपाईँको ज्वाइँको मृत्युपछि कस्तो सम्बन्ध थियो घर परिवारले? अब उहाँलाई कतिको माया गर्नुहुन्थ्यो कि कतै गाली गर्ने के के थियो? तपाईँलाई कहिलेकाहीँ भन्नुभयो भने मम्मी मलाई यस्तो भन्नुहुन्छ घरले भनेर?
पहिला सुरुमा चाहिँ जेठी छोरी नै थिए, एकदमै दबाब गर्ने, अब यस्तो उस्तो।
हजुर
मेरो दाइ दसैँमा जाँदाखेरि सँगै आइदिएको भएदेखि त्यस्तो हुन्थेन, तेरै कारण हो मेरो दाइ यस्तो हुने भनेर भन्ने चाहिँ जेठी छोरीले हो।
हजुर, आरोप लाउँथ्यो।
अनि त्यसपछि हजुर, अनि त्यसपछि अब दसैँमा नगएको पनि आफ्नो ड्याडी एकदमै बिमारी हुनुहुन्थ्यो, डेङ्गु भएर एकदमै लास्ट स्टेजमा पुग्नुभएको थियो। अनि त्यति बेला चाहिँ 2-4 दिन बस भनेर त्यही सम्धीलाई नै भनेर अनि त्यसपछि फोन गरेर छोरी बस्छिन् भन्दा हुन्छ बस्नु बसाल्नु भन्नुभयो र हामीले उहाँकै अनुमति मागेर बसालेको थियौँ। पछि त्यस्ता आरोपहरू आए। अनि त्यसपछि अनि हामी फेरि ज्वाइँ बितेपछि उहाँ गइयो। 12 दिनको दिन जाँदाखेरि पनि हामीले हाम्रो माइती तर्फबाट पिङ्क पिङ्क कलरको कपडाहरू लगेर अनि छोरीलाई चाहिँ लगाउनु पर्ला भनेर लिएर गएको, त्यो कपडाहरू पनि लगाउन दिएन उसले। त्यत्रो पढेको मान्छेले अहिलेको जमानामा आएर पनि त्यो साडीमै गुताएर अनि 45 दिनसम्म 1 वर्षसम्म हामीले माइत पठाउन सक्दैनौँ, यहीँ बस्ने हो, अनि साडी लगाउनु पर्छ भनेर साडीकै फेरोमा मेरो छोरीलाई 45 दिनसम्म राखे। अनि हामीले लिएर गएको कपडा पनि लगाउन दिएनन्। अनि मेरो नानीले मम्मी मलाई कपडाको कलरले कुनै फरक पार्दैन, मलाई यत्रो वज्रपात परेर त म बसेको छु बाँचेको छु, त्यो कपडाको कलरले मलाई फरक पार्दैन, हजुरले चित्त नदुखाउनु मम्मी भन्यो। अनि त्यसपछि म चाहिँ आफूलाई सम्हालेँ। मेरो बच्चा त्यस्तो बन्ने खालको बच्चा हो, त्यस्तो बच्चालाई सुसाइड गर्यो भनेर हामीलाई यहाँ म्यासेज आयो, खबर आयो। गएर हेर्दाखेरि त्यत्रो हत्या भएको रहेछ, हामीलाई चाहिँ केही थाहा भएन।
पहिले सुसाइड भनेको के हो फोन गर्दा?
हजुर पहिला चाहिँ सुसाइड गर्यो भनेर भने हामीले यहाँ खबर दिँदाखेरि उहाँ गएर हेर्दाखेरि त्यस्तो थिची थिची मारेको रहेछ।
हजुर, पहिले फोनमा झगडा हुन्थ्यो, अब घटना के यसरी थिची थिची मारे, त्यो घर परिवारले नै मारे होला या बाहिर कसैले लगायो होला के त्यस्तो अलिअलि के?
त्यस्तो जब कसैको पनि किचन कोठामै, एउटा घरको किचन कोठामै हत्या हुन्छ भने बाहिरको मान्छे आएर कसरी हत्या गर्न सक्छ? यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ। हत्या भएको छ घरबाट अथवा घरले कसैलाई, घर परिवारले अरूलाई प्रयोग गरेर भएको छ। हत्या चाहिँ घर परिवारबाटै आफूहरू मिलेर नै भएको छ, जसलाई लगायो परिवारले नै लगाएको छ।
अब
एकदम दुई मतै छैन, हाम्रो आत्माले त्यही नै भन्छ। ऐपछि चाहे जस्तो सुकै गरेर उहाँहरूले राख्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर त्यो राख्नुको पनि एउटा रहस्य रहेछ भन्ने बुझ्छु मैले अहिले आएर चाहिँ। त्यो ससुराले काउलो पारी पारी छोरीहरूले जति जे जे भने पनि मेरो नानीलाई चाहिँ उसले चाहिँ फकाउने, ऊ चाहिँ बाठो रहेछ, हामीलाई थाहा भएन, यस्तो गर्छन् भन्ने हामीलाई थाहा भएन, हाम्रो आत्मामा थिएन।
हजुर,
छोरीहरूले भन्ने, उसले उनीहरूले चाहिँ पिटे चाहिँ गर्ने, उसले चाहिँ फकाए चाहिँ गर्ने त्यस्तो वातावरण मिलाएको रहेछ।
ससुराले
मेरो नानीको आत्मा जित्नलाई अहिले आएर बल्ल हामीलाई थाहा भयो।
तिनीहरूले यो मृत्यु नै हत्या नै गरेर मान्छे मारेरै बदला लिन खोजेका हुन् या कुनै चिज पाउनलाई त्यस्तो गरेका हुन्, के थियो त आखिर तपाईँको छोरीलाई मार्नै पर्यो के रहेछ?
खै अब त्यो त अब के हो, अब भन्छन्। अब
छैन।
ज्वाइँले भन्नुहुन्थ्यो इन्सुरेन्स गराएको छु मम्मी भनेर, त्यही दसैँमा आउँदाखेरि भन्नुहुन्थ्यो, कतिको गराउनु भयो के गराउनु भएको थाहा भएन मलाई, ज्वाइँकै मुखबाट सुनेको थिएँ मैले। अनि अरू चाहिँ हामीलाई तिनीहरूको केही हामीलाई त्यस्तो केही ऊ पनि थिएन, आश पनि थिएन। मेरो नानीले पनि भन्थ्यो कहाँ कहाँबाट आएको 4-5 वटा चेक आएको थियो अरे, त्यही त्यो उसमा क्रिया गरेर बस्दाखेरि पनि नानीले नलिएर आफ्नै ससुरालाई बुझाएको रहेछ। आउने बेलामा चाहिँ सबै चेकहरू नानीले आफ्नो ससुरालाई दिएर, क्रियामा हुँदा नि नन्दलाई दिएर एउटा चेक पनि उसले लिएको छैन, सबै उहीँ बुझाएरै आएको छ। अनि त्यसपछि पछि गएर पनि अब जति पनि उनीहरूले जे सोचे, अब हामीले चाहिँ सिधा सोचियो यस्तो गर्लान् भन्ने हामीले कल्पना पनि गरेन कहिल्यै पनि।
त्यो इन्सुरेन्सको कुरा पनि आयो तपाईँले पनि गरिहाल्नु भयो। तर यो इन्सुरेन्सकै पछाडि अलिक मोटो रकम आउने भएकै कारणले
खै सर, अब त्यो भन्छन् अरूले चाहिँ अब मोटो रकम आउने भनेर भन्छन् घर परिवारले। मेरो नानीलाई पनि थाहा दिएन। इन्सुरेन्स चाहिँ उसको ज्वाइँले गराएको हो, इन्सुरेन्स चाहिँ आफ्नै ज्वाइँले गराएको रहेछ। हाम्रो छोरी ज्वाइँको ज्वाइँ इन्सुरेन्स उसको ज्वाइँले गराएको रहेछ। अनि त्यो नानीलाई पनि त्यो ज्वाइँले पनि भनेनन् होइन, नानीलाई पनि भनेनन् कि यो इन्सुरेन्स छ भनेर। तर मलाई ज्वाइँले भनेको भएर मैले केही कुराहरू चाहिँ त्यो ज्वाइँसँग भन्दाखेरि मम्मी के अरे दिदी आएपछि चाहिँ मेरो नानी सुस्मिता आएपछि चाहिँ हामी सल्लाह गर्छौँ, इन्सुरेन्स भन्ने कुरा त छिटै पाउनु पर्ने कि कागजपत्रहरू पुगेन र भनेर मैले सोद्धाखेरि चाहिँ अनि होइन त्यो अब यताउता भइरहेछ, अब मैले चाहिँ दिदी आएपछि सल्लाह गर्छु भने। अनि यत्रो एक वर्ष उनीहरूको चाहिँ अब यत्रो षड्यन्त्र बुनिराखेको रहेछ, कहाँबाट छिटो मिल्थ्यो त्यो इन्सुरेन्स? र घरकै परिवार थियो त्यस्तो ल्याउने होइन, बाहिरको मान्छेले त कति छिटो क्लेम दिन्छ इन्सुरेन्सको, घरको परिवारले त्यत्रो षड्यन्त्र गरिरहेपछि कहाँबाट पाउँथ्यो? अनि त्यसपछि अब त्यो त्यति ठुलो भन्ने हामीलाई थाहा थिएन, हामीलाई आश पनि थिएन तिनीहरूको सम्पत्तिमाथि। हामीलाई त हाम्रो छोरी चाहिएको थियो, ज्वाइँ नभएपछि हाम्रो छोरीलाई ल्याएर हामीले आफ्नै तरिकाले इन्डिया पढ्न पठाइसकेको थियौँ हामीले। अहिले 15-20 दिन मात्रै एडमिसन नभएको कारणले चाहिँ नानीलाई मैले घर बोलाएँ, आऊ छोरी आएर 2-4 दिन भने पनि सँगै बस्न पाइन्छ बेटा, निन्द्रा लाग्दैन, पढेपछि केही समय फेरि तिमी आउन पाउँदैनौ, कति हतियार ला आऊ केही हुन्न भनेर उहाँ सेटल गरेर बसिसकेछ। ऊ आएर तुरुन्तै जाने भनेर 2-4 दिन अगाडि पनि कुरा भएछ, मम्मी म आउँदा बित्तिकै इन्डिया जाने हो, अलि हल्का भएछ अरे माहौल पनि, साथीहरूले बोलाइरहेछन् भनेर भनेको थियो। आऊ आएपछि सल्लाह गरौँला भने। हामीलाई त्यसको सम्पत्ति केही चाहिएको पनि थिएन, हाम्रो नानीलाई त्यो लिएर खाली हात जाऊ भनेर मात्रै पठाइदिएको भए हाम्रो बच्चालाई आजसम्म हामीले जसरी पालेर हुर्कायौँ, पढायौँ, यत्रो बनाइदियौँ, त्यसरी नै हामीले पाल्थ्यौँ। बुढाबुढीले सङ्घर्ष गरिरहेको थियौँ, अझै पनि हाम्रो नानीको लागि हामीले केही कमी हुन दिन्थेनौँ। त्यसको सम्पत्तिको हामीलाई केही आशै थिएन। त्यो ससुरोले आउँदाखेरि घरबाट यहाँ माइत आउँदाखेरि गाडीको टिकट काटिदिएर आफूले 100 रुपियाँको पानीको बोतल किनेर खाएर जाऊ है नानी भन्न नसक्ने त्यो ससुराले 100 रुपियाँ दिएर, त्यसको हामीलाई त आशै थिएन। मेरो बच्चाले यति दिल दुखाएको थियो, मम्मी यति स्याहार गरेर बसेँ म, ज्वाइँले त मलाई आउँदाखेरि जहिले आफ्नो पर्स मेरो पर्समा खर्च राखिदिनुहुन्थ्यो, तर अरू परिवार त यस्तै रहेछ मम्मी, मलाई त पानीको बोतल खाऊ भनेर पनि 100 रुपियाँ पनि दिनु भएन बुवाले भनेर एकदम चित्त दुखाएको थियो। तिमीलाई केही कमी त थिएन नि, मैले ड्याडीले दिनुभएको थियो, तिमीसँग पैसा थियो, किन चित्त दुखाउँछौ भनेर भने। अनि त्यो होइन मम्मी, त्यही पनि त उहाँहरूको पनि त कर्तव्य हो नि भनेर भन्यो बच्चाले। त्यति भनेपछि हामीले सबै बुझिसकेको थियौँ, हामीलाई आशै थिएन।
घर परिवारले कसो गर्छ भन्ने।
अनि इन्डिया पढ्न पठाइसकेको थियौँ हामीले नानीलाई।
घटनापछि कति बस्नुभयो उता घरतिर बस्नुभयो कि
लगभग आधा आधा यताउता आधा आधा नै भएको थियो। 45 दिनसम्म चाहिँ ज्वाइँको उ गर्नुपर्छ भनेर 45 दिन राखे, ल्याउन दिएनन् हामीलाई, 12 दिनको दिन ल्याउने भनेको थियौँ। फेरि हामीले पनि सोच्यौँ ज्वाइँ त्यस्तो हुनुभयो ठिकै छ, नानीले गरेर पाउनुहुन्छ भने उहाँको आत्माले शान्ति पाउँछ भने हामी गर्ने भनेर हामीले नानीलाई छोडेर आयौँ। नानीले राम्रोसँग गर्यो 45 दिनसम्म। त्यसपछि पनि भोलि पठाउलान् पर्सि पठाउलान्, पठाउँदै पठाएनन्। 52 दिनको दिन बल्ल नानी आइन्। त्यति बेला नि पठाउने थिएनन्, एकदम मैले रिक्वेस्ट गरेर रात दिन म सुत्न नसकेर अनि त्यसपछि बारम्बार कल गर्दाखेरि बल्ल पठाएँ उहाँबाट। सबै काम सकिने बेला भएछ, गरेर पठाउँछौँ भन्नुभयो उहाँहरूले। अनि त्यसपछि हामीले चाहिँ 3-4 दिन पनि हामीलाई 3-4 वर्ष भएछ पठाइदिनुहोस् फेरि काम गर्न पठाउँछौँ भनेर पठाइसकेपछि पठाइदिनु भयो। अनि त्यसपछि फेरि आएर फेरि काम छ अफिसको भनेर फेरि लिएर गएँ। गएपछि नि फेरि लगभग 2-2.5 महिना जति बस्यो नानी फेरि उहाँ गएर। अनि फेरि बसेर कामहरू सकाएर अनि आयो। आएपछि हामीले चाहिँ अरू केही नसोचेर इन्डिया पठाइहाल्यौँ नानीलाई पढ्ने भनेर। अनि नानी 1-1.5 महिना अहिले ब्याचलर कम्प्लिट गरेर मास्टर गर्ने भनेर गएको थियो नानी।
के पढ्दै हुनुहुन्थ्यो? यस्तो दुःखद घटना घट्यो। तपाईँको छोराछोरी अरू कति हुनुहुन्छ कि उहाँ मात्रै हुनुहुन्छ?
मेरो एउटा बाबु हो, एउटा नानी हो।
ए नानी हुनुहुन्थ्यो है। अहिले कति वर्ष पुग्नु भएको थियो उहाँ?
एउटा बाबु,
छोरी
छोरी 26 वर्ष पुगेको थियो।
26 वर्ष पुग्नु भएको थियो। एकदम भर्खरको उमेर। यस्तो दुःखद घटना घट्यो। अब अब घटना घटिसके पछाडि त्यो घटनालाई तोडमोड बनाउन सुसाइडको बहाना पनि गरियो, तपाईँलाई सुसाइडको समाचार पनि आयो होइन।
आयो आयो,
अब यो सुसाइड होइन, थिची थिची मारेको आफ्नै ठुलो बुवाले पनि देख्नु भएको छ, अरू गाउँले पनि देखेका छन् होइन।
देखेछु,
त्यही घर परिवारको संलग्नतामा उसले नै हत्या गर्यो या अरूलाई लगायो, जे भए पनि त्यही घर परिवार दोषी हो भन्ने त सबैले भनिसकेको छ होइन। अब तपाईँहरूको प्रशासनसँग माग भनेको अब हाम्रो समाजमा यस्ता छोरीहरू, अरू छोरीहरू पनि यस्ता नहुन् र मेरो छोरी त यस्तो भयो होइन, र यो छोरीले चाहिँ यस्तो हुनुपर्छ भन्ने तपाईँको के छ?
सबैलाई थाहा भयो।
अबको दिनमा तपाईँ के भन्नुहुन्छ?
अबको दिनमा त मैले यो भन्छु, यस्तो घटना हामीले त छोरी गुमायौँ होइन, अरू कसैको पनि छोरी बुहारी, कसैका छोरी बुहारी नगुमुन्।
हजुर हजुर
जसले पनि यसरी हत्या गर्छन् ती हत्यारालाई एकदम कडाभन्दा कडा सजाय दिएर, फाँसी छैन भन्छ नेपालमा, हुनसक्छ अहिलेको मेरो छोरीको उसबाट नयाँ फाँसी लागू होस् र त्यो हत्यारालाई फाँसी लगाएर मारियोस् र देशको सबै छोरी बुहारी दिदीबहिनीहरूलाई सबैलाई बचाइयोस् भन्ने मैले यो चाहन्छु। र त्यो हत्यारालाई छिटो र छिटोभन्दा छिटो त्यसलाई फाँसी या त्यस्तै सजाय दिएर मेरो छोरीको न्याय पाऊँ र मेरो छोरीको आत्मा शान्ति होस् भन्न चाहन्छु मैले।
हजुर हुन्छ हुन्छ, उहाँसँग कुरा गरेर गरी साध्य छैन, किनभने उहाँहरू यत्तिकै विक्षिप्त हुनुहुन्छ, पीडामा यत्तिकै रोमलिरहनु भएको छ। हामीले झन् उहाँलाई त्यही कुराहरूलाई रिक गरायो भने, कोट्यायो भने साँच्चै हामी अमानवीय ठहरिन सक्छ। हामी पनि मानव हो, हाम्रो पनि हृदय छ। उहाँहरूको यो अवस्था देख्दा हामीलाई पनि निकै नरमाइलो लागिरहेको छ। साँच्चीकै हाम्रा छोरीहरू, हाम्रा भाउजूहरू यसरी दिनका दिन किन हाम्रो समाजमा मारिरहेका छन्, हत्या भइराखेको छ। अब यस्तो नहोस्, यस्तो सुन्न नपरोस् भनेर मैले प्रत्येक भिडियोको सुरुमा र अन्त्यमा भनिराखेको हुन्छु। तर के गर्ने विडम्बना, यस्ता घटनाहरू थुप्रै हामीले नै फेरि भिडियो तयार पार्नुपर्छ र धेरैले धेरै कुराहरू पनि गर्ने गर्नुहुन्छ, म्यानरलेसका कुरा गर्ने गर्नुहुन्छ। यो भिडियो हेरिसके पछाडि त्यसरी कसैले पनि यो भिडियोलाई गलत अर्थमा नल्याउनुहोस् कि हाम्रो समाजमा फेरि यस्ता घटनाहरू नदोहोरिउन्। हामी मानव किन दानव जस्तो भइराखेका छौँ, किन यति कुरूप हुन्छौँ, किन मान्छेलाई सजिलै मार्न सक्छौँ हामी? यस्तो चाहिँ नगरौँ। हाम्रो सन्देश पनि यही हो र यस्ता घटनाहरू नघटिउन् भनेर यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला र आफ्नो समाज आफै सभ्य बनाऊ भन्दै म तुलसिंह रणप्रसाद बिदा हुन्छु। हस्त नमस्ते।